नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
स्क्रब टाइफस र इन्फ्लुएन्जा संक्रमणको त्रास, बाँकेमा विगत डेढ दशकमा 2400 आगलागीका घटना।
बाँकेमा ठूला गाई फार्म धमाधम बन्द, हस्तकलाका सामग्री विदेश निर्यात गर्दै बाँकेका थारू महिला।
अटवारी पर्व मनाउँदै थारू समुदाय, खजुरा तीज महोत्सवको तयारी पूरा।
र खजुरा क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचार सेवा सुरु गरिँदै भेरी अस्पतालमा साप्ताहिक सरसफाई सुरु भयो। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं दैनिक नेपालगंजबाट। पछिल्लो समय नेपालगंजमा स्क्रब टाइफस र इन्फ्लुएन्जाका बिरामी बढेका छन्। अस्पताल पुग्ने धेरैमा उक्त संक्रमण देखिएको चिकित्सकहरूले बताएका छन्। स्क्रब टाइफस संक्रमित माइट किर्नाको टोकाइबाट लाग्ने रोग हो। यो किर्ना विभिन्न जनावरमा देखिन सक्छ, तर खास गरेर मुसामा देखिन्छ। नेपालमा स्क्रब टाइफस 12 महिना नै देखिने गरे पनि विशेष गरी वर्षाको समयमा बढी देखिने गर्दछ। खेतबारीमा काम गर्दा, वन जंगलमा जाँदा, घाँस काट्न जाँदा शरीर ढाकिने कपडा लगाउने गर्नुपर्छ। सम्भव भएसम्म जुत्ता लगाउने गर्नुपर्छ। सम्भव भएसम्म खाट या अग्लो स्थानमा बस्ने वा सुत्ने, बारी वा चौरमा बस्दा गुन्द्री वा दरी ओछ्याएर बस्ने गर्नुपर्दछ। किर्ना अथवा मुसा लाग्ने गरी अन्न भण्डारण नगर्ने तथा मुसाको वृद्धि विकास हुने वातावरणको सिर्जना नगर्ने लक्षण देखिएपछि जति सक्दो चाँडो अस्पताल जाने गर्नुपर्दछ। स्क्रब टाइफसले विशेष गरी श्वास प्रश्वास नली, मृगौला, कलेजो, मस्तिष्कमा असर गर्दछ। यो सामान्य खालको स्वास्थ्य समस्या भए पनि हेलचक्राइका कारण जटिल रूप लिन सक्छ र ज्यानै जान सक्छ। यस विषयमा हामीले कुराकानीको प्रयास गरिरहेका छौं र सम्भव भएसम्म हामीले यस विषयमा कुराकानी गर्नेछौँ।
थारू समुदायले आफ्नो मौलिक पर्व अटवारी आज धुमधामका साथ मनाउँदैछन्। मुख्य गरी थारू पुरुषहरूले व्रत बसी मनाइने अटवारी पर्व यो समुदायको महान पर्व हो। अटवारीको अघिल्लो दिन भिन्स्या अघिल्लो मध्यरातीमा दर खाने गरिन्छ। आज आइतबार दिउँसो रोटी पकाउने गरिन्छ। रोटी पकाउन शुद्ध आगोको प्रयोग गरिन्छ। यो आगो नफुकेरै सकेसम्म माघी पर्वसम्म जोगाएर राख्ने चलन रहेको थारू अगुवाहरूको भनाइ छ। शनिबार राति दर खाएपछि आज आइतबार दिनभरि व्रत बस्ने परम्परा थारू समुदायमा रहेको बाँके राप्ती सोनारीका थारू अगुवा रामलखन थारूले जानकारी दिनुभयो। साँझ अटबारी परिकार खानुअघि आफ्ना दिदीबहिनीका लागि केही भाग निकाल्ने र आगोको पूजा गरिन्छ। अटबारीमा रोटी, केरा, अम्बा, काँक्रो, फलफूल, सर्बत र दही खाने गरिन्छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
गर्मीयाम बढेसँगै जिल्लामा आगलागीको विपद प्रत्येक वर्ष हुने गरेको छ। यो बाँकेको खबर हो। समुदायका मानिसहरूको असावधानीपूर्वक आगोको प्रयोग र घरको बनोटले गर्दा आगलागीका घटना हुने गरेको पाइन्छ। बाँकेमा विगत डेढ दशकमा 2459 घटना भएका छन्। 14,605 जना प्रभावित भए। प्रत्येक वर्ष जिल्लामा ठूला आगलागीका घटना हुने गरेका छन्, जसले ठूलो भौतिक क्षति पुर्याउने गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका अनुसार आगलागीका घटना बढी होलिया, बेतहनी, मटिया, नरैनापुर, कालाफाटा, लक्ष्मणपुर, कटकुइया क्षेत्रहरूमा हुने गरेको तथ्याङ्कले देखाउँछ। जिल्लाका अन्य क्षेत्रहरूमा आगलागीको विपद भए तापनि प्रभावितहरूको संख्या कम हुने गरेको छ। विगत 12 वर्षको अवधिमा सबैभन्दा बढी आर्थिक वर्ष 2068-69मा 576 घर जलेर नष्ट भएको थियो भने आर्थिक वर्ष 2075-76मा 126 घर जलेर नष्ट र एकै घरका दुई बालकको मृत्यु समेत भएको थियो। गत आर्थिक वर्ष 2079-80मा बाँकेमा 101वटा आगलागीका घटना भएको जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क रहेको छ, जसमा 505 जना प्रभावित भएका छन्। आर्थिक वर्ष 2078-79मा बाँकेमा विपद सम्बन्धी 40,201 घटना भएका छन्। बेमौसमी वर्षालाई पनि विपदका रूपमा लिने भएकाले तथ्याङ्क ठूलो देखिन्छ। डेढ दशकमा 2400 आगलागीका घटना रोक्ने उपाय खोइ शीर्षकमा दैनिक नेपालगंजमा खबर प्रकाशित छ।
नेपालगञ्ज उपमहानगरपालिका 23 पुरैनीमा 2071 सालमा प्रभात सिंह ठकुरी पशु स्वास्थ्य कार्यालयका पूर्व प्रमुख पुष्पराज श्रेष्ठसहित विभिन्न पेसामा आबद्ध व्यक्तिहरू मिलेर कामधेनु गाई फर्म सञ्चालन गरे। 70 लाख रुपियाँ लगानी रहेको खुलेको गाई फर्ममा 52वटा गाई थिए, जो बाँकेमै सबैभन्दा ठूलो गाई फर्मका रूपमा थियो। दैनिक 150 लिटर दूध उत्पादन गर्ने कामधेनु गाई फर्मको सुरुको एक वर्ष राम्रै चल्यो, तर त्यसपछि भने अपेक्षाकृत हुन सकेन। सञ्चालनका 2 वर्षमै उक्त फर्म बन्द थियो। लगानीकर्ता मध्ये एक ठकुरी भन्छन्, निकै ठूलो आशा र अपेक्षासहित खुलेको गाई फर्म केही वर्षमै बन्द हुँदा दुःख लाग्यो। दूधले बजार राम्रै पाए पनि फर्म सञ्चालकमा धैर्य नहुने हो भने पशुपालन गर्न मुस्किल पर्ने पाठ सिकेको बताउँदै ठकुरी भन्छन्, पशुपालनमा धैर्य चाहिन्छ, त्यसको अभावमा प्रगति हुँदैन जस्तो लाग्यो। सामाजिक क्षेत्रमा क्रियाशील बैजना चिसापानीका पुनित विक्रम शाहले पनि गाई फर्म सञ्चालनमा ल्याएका थिए। उनको फर्म बन्द भएको लामो समय भइसकेको छ। बाँके दुग्ध व्यवसायी संघका अध्यक्ष दीपक भण्डारीले 2068 सालतिर 70 लाखकै लगानीमा बैजना 6मा 60वटा गाई पाले, तर उनको गाई फर्म पनि लामो समयसम्म टिक्न सकेन। गाईको दूधले बजार नै नपाउने अवस्था सिर्जना भयो। फेरि बाहिरबाट ल्याएको गाईलाई स्याहार सुसार गर्न पनि निकै कठिन हुने रहेछ। गाई फर्म सञ्चालनको अनुभव सुनाउँदै भण्डारी भन्छन्, अर्कोतिर काम गर्ने जनशक्तिको पनि अभाव झेल्नु पर्यो। बाँकीमा यसरी ठूला गाई फर्म धमाधम बन्द भएका छन्, जसमा लागेको लाखौं रकम डुबेको छ। गाई फर्म बन्द भएपछि व्यवसायीहरू त्यसको विकल्पमा अरूले उत्पादन गरेको दूध मात्रै बेचिरहेका छन्। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा केही दिनमै बाल क्यान्सरको उपचार सेवा सुरु गरिने भएको छ। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले बाल क्यान्सर रोगको उपचार अगाडि बढाउने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई बाल क्यान्सरका लागि विश्व स्वास्थ्य संगठनको साझा हेरचाह केन्द्र केयर सेन्टरको रूपमा तोकेको अस्पताल विकास समितिका अध्यक्ष मल्लले बताउनुभयो। अध्यक्ष मल्लले भन्नुभयो, पश्चिम नेपालमा रहेका क्यान्सर भएका बालबालिकाहरूको सहज उपचारका लागि यहाँ उपचार सेवा सुरु गर्न लागेका छौं। अस्पतालमा बाल क्यान्सरको उपचार सुरु गर्न विशेषज्ञ चिकित्सक राख्ने तयारी गरिएको जानकारी दिँदै अध्यक्ष मल्लले दशैं अघि नै बाल क्यान्सरको उपचार सेवा अस्पतालमा सुरु गरिने बताउनुभयो। हाल अस्पतालमा उपचारका लागि आउने क्यान्सर भएका बालबालिकालाई चितवन लगायतका अन्य क्यान्सर अस्पतालमा रिफर गर्ने गरिएको छ। अस्पतालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तीमध्ये बालबालिकाका समेत उपचारका लागि आउने गरेको अस्पताल विकास समितिले जनाएको छ। सदरलाइन.कममा खबर छ।
सल्यानको बनकाट कुपिण्डी नगरपालिका 12 निगाल चुलामा 2 वर्ष अघि नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणको काम सुरु गर्यो, तर ठेकेदारको लापरवाहीका कारण योजना अलपत्र हुँदा झण्डै 1000 परिवार अँध्यारोमा रात गुजार्न बाध्य भए। हुने खानेका घरमा सोलर छन्। स्थानीय बलवीर कामीले भन्नुभयो, हामी भने वर्षौंदेखि सल्ले झर्रो र टुकीकै भरमा छौं। आसपासका गाउँमा बलेको बत्ती देख्दा कालीमाटी गाउँपालिका 5 की निर्मला पुनको मन कटक्क खान्छ। गाउँमा 2 वर्ष अघि विद्युत सेवा विस्तारको काम सुरु भए पनि अझै उहाँको घरमा बत्ती बलेको छैन। बत्ती नहुँदा मोबाइल चार्ज गर्न वडा कार्यालयमा धाउनुपर्ने बाध्यता छ। उहाँले भन्नुभयो, घरमा गरेको वायरिङ पनि मुसाले काट्न थालेको छ। 10 पालिका रहेको सल्यानमा दर्जनौं विद्युत विस्तार योजना वर्षौंदेखि अलपत्र छन्। प्राधिकरणले 35 वर्ष अघि सदरमुकाम खलङ्गासम्म विद्युत विस्तार गरे पनि गाउँका बासिन्दा अझै अँध्यारोमा रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार जिल्लामा 54,672 घरधुरी रहेका छन्। त्यसमध्ये 38,500 घरमा मात्र विद्युत सेवा पुगेको छ। कुल जनसंख्याको 31% झण्डै 16,000 परिवार अझै पनि परम्परागत ऊर्जाकै रूपमा रहेको विद्युत प्राधिकरण वितरण केन्द्र सल्यानको तथ्याङ्क रहेको छ। विप्लव महर्जनले आजको कान्तिपुरमा खबर लेख्नु भएको छ।
भेरी अस्पतालले अबदेखि साप्ताहिक रूपमा सरसफाई अभियान सञ्चालन गर्ने भएको छ। प्रत्येक हप्ताको शनिबार अस्पताल क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवनजङ रायमाझीले बताउनुभयो। सरसफाई अभियानको सुरुवात शनिबारदेखि भइसकेको उहाँले जानकारी दिनुभयो। आज हिजो पहिलो दिन अस्पतालको प्रवेशद्वार क्षेत्र र परिसरमा सरसफाई गरिएको छ। हिजो पहिलो दिन अस्पताल अगाडि सडक क्षेत्रसँगै अस्पताल परिसरमा सरसफाई गरियो। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रायमाझीले भन्नुभयो, अबदेखि प्रत्येक शनिबार अभियानकै रूपमा सञ्चालन गरिनेछ। सरसफाई कर्मीसँगै चिकित्सक, कर्मचारी, नर्स, स्वास्थ्यकर्मी सबैले सँगसँगै सरसफाई गर्दा यसले सरसफाईमा पनि सरसफाई गर्न प्रेरित गर्ने उहाँको भनाइरहेको छ। अर्को हप्ता चिकित्सक तथा स्वास्थ्यकर्मी बस्ने क्वार्टर क्षेत्रको सरसफाई गरिने जानकारी गराइएको छ। अब रेडियो सामग्री सुरुमा हामीले कुराकानी लिएका छौँ। पछिल्लो समय स्क्रब टाइफस र इन्फ्लुएन्जा संक्रमणको त्रास अहिले बढिरहेको छ र यसका बिरामीहरू पनि अस्पतालमा धेरै भेटिन थालेका छन्। यसको रोकथाम के हुन सक्छ र यो के कारणले लाग्छ लगायतका विषयमा हामीसँग अहिले कुराकानी गर्नको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर संकेत रिसाल। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, धन्यवाद। हामी चाहिँ आज तपाईँसँग यो स्क्रब टाइफस र इन्फ्लुएन्जा संक्रमणको विषयमा कुराकानी गर्दैछौँ। कस्तो छ अहिले पछिल्लो समय यस रोगको संक्रमण कसरी फैलिरहेको छ?
भेरी अस्पतालको हकमा यदि स्क्रब टाइफसको कुरा गर्ने हो भने यो लगभग वर्षभरि नै आउँछ। किन भन्दाखेरि पनि यो डाइरेक्ट चाहिँ हाम्रो घरपाल्तु जीवजन्तुसँग सम्बन्धित छ। त्यसले गर्दा यसमा विशेष रूपले चाहिँ ज्वरोहरू आउने, जिउहरू दुख्ने, टाउको दुख्ने त्यो प्रकारका लक्षण लिएर आउँछन् र रगतको माध्यमले चेक गर्दा त्यसमा स्क्रब टाइफस पोजिटिभ देखिएपछि हामीले स्क्रब टाइफसको औषधि उपचार गर्छौँ। कैयौँ बिरामीहरूलाई भर्ना गर्नुपर्ने आवश्यकता पनि हुन्छ जो जटिलतामा गइसकेका हुन्छन् र कैयौँ बिरामीलाई हामीले आफ्नो मेडिसिन डिपार्टमेन्टबाट घरमै बसेर आराम गर्ने र औषधि उपचार गर्ने भन्ने कुरा सल्लाह दिएर र औषधि दिएर पठाउँछौँ। इन्फ्लुएन्जाको कुरामा चाहिँ इन्फ्लुएन्जा भनेको चाहिँ कस्तो भन्दाखेरि भने यो सिजनल हुन्छ, हेर्नुहोस्, यो वर्षैभरि रहँदैन। तर अहिले गत हप्तादेखि चाहिँ विशेष रूपले भेरी अस्पतालमा चाहिँ अरू ठाउँ पनि होलान्, तर हामी भेरी अस्पतालमा कार्यरत भएको हुनाले नाकहरू बग्ने, ज्वरो आउने, साथै टाउको दुख्ने, होइन, घाँटीहरूमा चाहिँ समस्या भए जस्तो लक्षणहरू देखा परे र आउँछन्। र अब तपाईँहरूलाई सबैलाई थाहा छ भाइरसको त विशेष कुनै त्यस्तो दबाई हुँदैन, तर पनि सिम्टोमेटिक ट्रिटमेन्ट हामीले दिन्छौँ।
कुन उमेर समूह चाहिँ बढी प्रभावित भएको अवस्था छ अहिले?
अब उमेर समूह भन्दाखेरि पनि हरेक रोगमा के हुन्छ भने अलि वृद्ध अवस्था र बाल्य अवस्थामा चाहिँ तपाईँको चाहिँ अलिकति हाम्रो प्रतिरोधक क्षमताहरू विशेष कारणले गर्दाखेरि चाहिँ कम हुने भएको हुनाले जुन पनि रोगमा त्यही ग्रुप नै हुन्छ। तर विशेष रूपले चाहिँ भेरीमा आउने बच्चै मात्रै आउँछन् या बुढै मान्छे मात्रै आउँछन् भन्ने छैन, विभिन्न उमेरका मान्छेहरू पनि आएका छन्।
अब यो रोग लाग्यो भनेर कसरी थाहा पाउने?
मैले भर्खरै पनि भने यो रोग लाग्यो भनेर त बिरामीलाई त ज्वरो भन्ने कुरा थाहा हुन्छ। त्यो कुरा त विशेष रूपले विधि विज्ञानले, चिकित्सकले, स्वास्थ्यकर्मीले, प्रयोगशालाले भन्ने हो र त्यो रोग रिपोर्टमा आइसकेपछि त्यसका औषधि उपचार ट्रिटमेन्टमा जाने हो।
अब यो रोगबाट बच्नको लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नु, फिभर ज्वरो भनेको कुनै पनि कारण भए पनि हजारौं कारण हुन्छन् ज्वरोको। विशेष रूपले चाहिँ हाइजिनका कुराहरू, सरसफाइका कुराहरू, पिउनेदेखि लिएर खाने कुरादेखि लिएर पहिलो कुरा त सरसफाइ हुनुपर्छ। र इन्फेक्सियस डिजिज कुनै पनि जसमा ज्वरो आउँछ, अहिले तपाईँले मलाई सोध्न त स्क्रब टाइफाइस र इन्फ्लुएन्जाको कुरा सोध्नु भएको छ, यसमा पहिले त तपाईँको एवारनेस नै हुनुपर्छ पब्लिकमा। जुन चाहिँ हाम्रो एउटा हामी भनेको एउटा ट्रिटमेन्ट गर्ने पक्ष भयौँ भेरी अस्पताल, र एउटा तपाईँको स्वास्थ्य कार्यालय जुन हुन्छ जसले अवेरनेस दिन्छ पब्लिकमा, त्यो एवारनेस हुनैपर्छ, होसियारी हुनैपर्छ। त्यसले गर्दा जस्तो मैले स्क्रब टाइफाइसमा जीवजन्तुका कुरा गरेँ, घरपालुवा जीवजन्तुका कुरा गरेँ, तिनीहरूलाई राख्दैन राख्ने, तिनलाई पाल्दैन पाल्ने होइन कि तिनको सम्पर्कमा आउँदाखेरि चाहिँ हामी विशेष रूपले होसियार भएर र पहिलो प्राथमिकता त ज्वरोमा के हुन्छ भन्दाखेरि भने हाम्रो नेपालमा ज्वरो सबैलाई आउँछ र सुरुवातका 2-4 दिन 5 दिनसम्म चाहिँ तपाईँको जो बिमारीलाई ज्वरो आएको हुन्छ त्यसले ज्वरोलाई रोग जस्तै मान्दैन। तर ज्वरो आउने बित्तिकै कुनै पनि लक्षण देखा पर्ने बित्तिकै स्वास्थ्यकर्मी र चाहिँ तपाईँको अस्पतालमा सम्पर्क गर्नुपर्छ र परामर्श, ट्रिटमेन्ट, सल्लाह लिनुपर्छ।
अब यो स्क्रब टाइफस र जुन इन्फ्लुएन्जा संक्रमण जुन हुने गर्छ होइन, यसबाट हुन सक्ने सम्भावित खतराहरू चाहिँ के कस्ता रहन्छन्?
संसारमा कुनै पनि रोगका कम्प्लिकेसन हुन्छन्, खतराहरू हुन्छन्। समयमै हजुरहरू कोही पनि व्यक्तिहरू चाहिँ यदि सम्बन्धित नजिकको स्वास्थ्य सम्बन्धी निकायमा पुग्नुभयो भने हामीले यो खतरालाई सोचेर बस्नुहुन्न। तर पनि रोग लागेपछि खतरा हुन सक्ने सम्भावना प्रबल भएको हुनाले टाइममै, समयमै रोग लाग्नुभन्दा पहिले नै होसियार हुने र यदि रोग लागिहाल्यो भने चाहिँ सम्बन्धित निकाय स्वास्थ्यकर्मीसँग, स्वास्थ्य सल्लाहकारसँग, चिकित्सकसँग चाहिँ परामर्श र ट्रिटमेन्ट लिने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भेरी अस्पतालका वरिष्ठ physician doctor Sanket Risal, scrub typhus र इन्फ्लुएन्जा संक्रमणका विषयमा कुराकानी गर्नुहुँदै।
कोहलपुर नगर हाम्रो सहर सफा राख्ने सबैको रहर भन्ने मूल नाराका साथ हिजोबाट सुरु गरिएको कोहलपुर वृहत सरसफाई अभियान 2080 सम्पन्न गरिएको छ। प्रत्येक महिनाको अन्तिम शनिबार गरिने सरसफाई अभियानको पहिलो दिन कोहलपुर नगरपालिका 3 मदन चोकमा सरसफाई गरिएको थियो। ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुर, कोहलपुर नगरपालिका वडा नम्बर 3 र 4, नेपाल रेडक्रस उपशाखा कोहलपुर, कोहलपुर जेसिस लुमन्ती आवासका लागि सहयोग समूह, मदनचोक बजार व्यवस्थापन समिति, कोहलपुर नगर प्रहरी, डाइनेमिक युवा क्लब, रजेना खानेपानी उपभोक्ता तथा सरसफाई समिति, चुली मालिका कृषि सहकारी संस्था, नव किसान सहकारी संस्था, मदनचोक प्रहरी बीट र बिजुली व्यवसायी संघ कोहलपुरको संयुक्त आयोजनामा सरसफाई कार्यक्रम सम्पन्न गरिएको हो।
नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले नेपालगञ्ज उपमहानगरपालिकाले सडक बत्ती र ट्राफिक लाइट जडानका क्रममा खनिएका खाल्डा यथाशीघ्र पुरेर सडक सहज बनाउन निर्देशन एक महिना बितिसक्दा पनि सडकमा खनिएका खाल्डा पुरिएका छैनन्। सडकमा खनिएका खाल्डा तत्काल पुरेर दुरुस्त गर्न निर्माण कम्पनीलाई समेत नगर प्रमुख प्रशान्त विष्टले निर्देशन दिए पनि अवस्था उस्तै रहेको छ। खनिएको सडक नपुर्दा तथा उक्काइएको कालोपत्रे पुनः नगर्दा त्यसले सवारी चालक तथा सडक यात्रुलाई शास्ति भएको खबर दैनिक नेपालगञ्जमा प्रकाशित रहेको छ। अब बाँकी समाचार। बाँकेका थारू महिलाले उत्पादन गरेका हस्तकलाका सामग्री विदेश निर्यात हुने गरेका छन्। नेपालगञ्जमा संगठित रूपमा उत्पादन हुने थारू महिलाका हस्तकलाका सामग्री डेनमार्क, अमेरिका, जापान, थाइल्याण्ड लगायतका मुलुकमा निर्यात गर्दै आएको नेपालगञ्ज स्थित पञ्चशील हस्तकला केन्द्रका अध्यक्ष निरु चौधरीले जानकारी दिनुभयो। हामीले यहाँ उत्पादन गरेर सामग्री काठमाडौँ पठाउँछौँ, त्यहाँबाट विदेश पठाउने काम हुन्छ। उहाँले भन्नुभयो, हस्तकला झन्झटिलो हुने भएकाले माग अनुसारको सामग्री तयार गर्न सकिरहेका छैनौँ। ढकिया, पेन होल्डर, गमला, हटकेस, ज्वेलरी, डस्टबिन, ट्रेड लगायतका सामानको धेरै माग हुने गरेको चौधरीले बताउनुभयो। थारू समुदायका हस्तकलाका सामग्री लोप हुँदै जान थालेपछि व्यवसाय गरिएको जनाउँदै उहाँले यसले हस्तकलाको संरक्षण हुनुका साथै आम्दानीको पनि राम्रो स्रोत बनेको बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
लेखक देवीलाल चौलागाईको पुस्तक राजनीति विकास र प्रशासन सार्वजनिक गरिएको छ। शनिबार राजधानी काठमाडौँमा आयोजित कार्यक्रममा चौलागाईको पुस्तक सार्वजनिक गरिएको हो। पछिल्लो दुई दशक यता विभिन्न विषयमा कलम चलाउँदै आएका लेखक चौलागाईले पुस्तक सार्वजनिकीकरण गर्दै तत्सम्बन्धका विषय विज्ञसँग संवाद आयोजना गरी त्यसबारे बहस गरिएको छ। परम्परागत शैली परिवर्तन गर्दै पुस्तक विमोचन कार्यक्रमलाई लेखक चौलागाईले पुस्तक मार्फत उठाउन खोजिएका मुख्य विषयमा सम्बन्धित विज्ञ सहितको बहस आयोजना गरी त्यसबारे बहस भएको हो। पत्रकार तुला अधिकारीले सहजीकरण गरेको बहसमा पूर्व मन्त्री प्रदीप ज्ञवाली, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल, प्रतिनिधि सभा सदस्य कान्ति सेजवाल, नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटा र लेखक चौलागाईले धारणाहरू राख्नु भएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
कालीकोटको खाडाचक्र 2 थामकोटका जयमणि पाण्डेले मानमा सहज रूपमा रासायनिक मल नपाएको 6 वर्ष पुग्न लाग्यो। अन्न र तरकारी खेती गर्दै आउनुभएका उहाँले झण्डै 20 वर्षदेखि खेतबारीमा युरिया मलको प्रयोग गरिरहनु भएको छ। पहिलो त गोटकै मल हाल्थ्यौं, अहिले उहाँले भन्नुभयो विकासे मलको चलन आएपछि माटो बिग्रियो, अचेल त त्यस्तो मल नहाले उत्पादन नै हुँदैन। प्रदेश सरकारले कर्णालीलाई अर्गानिक प्रदेश बनाउने भन्दै 6 वर्ष अघि ढुवानी अनुदानमा वर्षौंदेखि पाउँदै आएको रासायनिक मल कटौती गर्ने निर्णय गरेपछि आफूहरूले दुःख भोग्नु परेको उहाँको भनाइ छ। धान, मकै, गहुँ, जौ गरी झण्डै 10 क्विन्टल अन्न र वर्षमा झण्डै 5 लाख रुपियाँको आलु, बन्दा, काउली लगायतका तरकारी उत्पादन गर्ने उहाँको बारीमा कम्तीमा 3 क्विन्टल युरिया चाहिन्छ। ढुवानी अनुदानमा रासायनिक मल नपाइने भएपछि उहाँले गत वर्ष 50 केजी युरिया प्रति केजी 50 रुपियाँका दरले खरिद गर्नुभयो, तर पर्याप्त मल नपाउँदा सोचे अनुसारको उत्पादन नभएको उहाँको भनाइ छ। साने त्रिवेणी 4 मेहलमुडीका नवराज शाहीले सदरमुकाम मान्माबाट रासायनिक मल नल्याएको झण्डै 6 वर्ष पुग्न लाग्यो। घोषणा अर्गानिक भर रासायनिकै 3 वर्षपछि 5 करोड बजेट विनियोजन गरी प्रारम्भिक मल कारखाना सञ्चालनमा ल्याउने कर्णाली प्रदेश सरकारको घोषणा अहिलेसम्म अलपत्र। तुलाराम पाण्डेले कान्तिपुरमा खबर लेख्नु भएको छ।
खजुरा क्षेत्र संरक्षण समितिको 18औं श्रृङ्खलाको रूपमा आयोजना गरिएको 18औं वृहत तीज महोत्सव 2080 को तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सवमा भाग लिने स्थानीय महिलाहरूको समूह र एकल नृत्यमा भाग लिने कलाकारहरूले धमाधम नाम दर्ता गर्न सुरु गरेको आयोजक खजुरा क्षेत्र संरक्षण समितिले जनाएको छ। खजुरा बजारको लक्ष्मी नारायण मन्दिर अगाडि हुने महोत्सवमा लोकनृत्य र लोकसंगीत विधामा खजुरा क्षेत्रकै नाम उच्च स्थानमा पुर्याउने खजुरा क्षेत्रका ख्यातिप्राप्त नृत्य निर्देशक तथा वाद्यवादक केबी शाहीलाई सम्मान गरिने क्षेत्र संरक्षण समितिका अध्यक्ष प्रेमबहादुर बुढाथोकीले बताउनुभयो। यसैबीच नेपाल पत्रकार महासंघ बाँके शाखाले शनिबार तीज पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष शुक्र ऋषि चौलागाईले पछिल्लो समयमा पत्रकारितामा विकृति हाबी हुन थालेको बताउनुभयो। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको कोहलपुरले चौथो प्याप्सन अन्तर विद्यालय स्तरीय तीज नृत्य प्रतियोगिता 2080 शनिबार सम्पन्न गरेको छ। प्रतियोगिता कोहलपुरमा सम्पन्न भएको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता गर्न साथ शिक्षकहरूले पठन पाठन नै अवरुद्ध हुने गरी आन्दोलन घोषणा गरेका छन्। विधेयकका कतिपय प्रावधानमा विरोध जनाउँदै काठमाडौँ केन्द्रीय आन्दोलनको तयारी गरिरहेको नेपाल शिक्षक महासंघले विद्यालय बन्द गरी राजधानी आउन देशभरका शिक्षकलाई आह्वान समेत गरिरहेको छ। 70 लाख विद्यार्थीको पढाइ अवरुद्ध नगर शीर्षकमा सम्पादकीय कान्तिपुरले लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
स्क्रब टाइफस र इन्फ्लुएन्जा संक्रमणको त्रास, बाँकेमा विगत डेढ दशकमा 2400 आग लागेका घटना।
बाँकेमा ठूला गाई फार्म धमाधम बन्द, हस्तकलाका सामग्री विदेश निर्यात गर्दै बाँकेका थारू महिला।
अटवारी पर्व मनाउँदै थारू समुदाय खजुरा तीज महोत्सवको तयारी पूरा।
र खजुरा क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचार सेवा सुरु गरिँदै भेरी अस्पतालमा साप्ताहिक सरसफाई सुरु। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै माया र म सावित्री पनि बिदा हुन्छौ। आज भदौ 31 गते आइतबार 17 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।